मैले म खाएर सिक्किममा।
आउनुभएछ इन्डियाबाट भनेर बसेछ क्या यो। मैं बोलूंगी। आज कस्तो नानी नउठे त नानी? अब नानीले झन् त यो बेस्ट अफ लक राम्ररी। अब के अरे, आफ्नो साथी साथी छ, कोसँग जितेर आऊ भन्ने अब।
अहिले त जित्ने होइन नि।
ए, यतिकै हो? ओके ओके,
स्कुलबाट।
ल ल।
मेरो चप्पल हो गाइस यो। एउटा चप्पल भएपछि मेरो नि यो।
ए, सेम छ चप्पल? ए।
होइन, स्कुलबाट 9 बजे स्कुल हुन्छ, अहिले चाहिँ तिमी ट्रेनिङ मात्रै गर्नु जाने।
ओके, ल राम्ररी ट्रेनिङ गर नि त है। साथी साथी नै रहेछ के है?
उसको नि अब।
होइन, ए अँ, मैले हो जाउला भनेको। हाम्रो यहाँ कोदोको रोटी बन्दैछ आज।
यतापट्टि नलगाऊ है।
के यता?
होइन, यो यसो बिन्डामा नलगाऊ भनेको।
अच्छा अच्छा, लाउँदिनँ। यो म कहाँ लगाउँछु त? यो कोदोको रोटी बनिसक्यो यहाँ। मजा लाग्छ। चिनी हाल्नुभयो कि नुनमा?
कोदो।
ए, खुदो। यो के भएको महको बट्टा?
हुँदै हुँदैन, हेर्न यस्तो भइहाल्यो। तल निचोर्दा पनि आउँदैन अब, अलिकति हालेर गुलियो पनि छैन होला।
अलि हाल्दा हामीसँग त धेरै छ त खुदोहरू त है।
तर त्यो रोटीमा हाल्नुहुन्न कि तिनीहरू।
किन?
तितो छ।
यो राम्रो खुदोहरू चाहिँ तितो हुने है।
होला सायद।
जो पसलहरूको बाबुलाई दुध लग्दैछु। ल बस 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 बस। आइया, उसले धेरै खाँदैन, त्यही भएर रोटी पनि नखाने, आधी रोटी खाऊ न त। खोइ त हेर त, सन्चो छैन तिमीलाई? हँ? के भएछ भन राम्ररी पहिला मलाई, के भएछ? खोकी त हो नि त, औषधि खाँदैछ त खोकीलाई। चिया बन्यो अब। कस्तो कति भुइँचो हो कि भयो आमा तिमीले चाहिँ। आमा र कवितालाई ब्ल्याक टी, नानी र मलाई दुध टी, बाबुलाई दुध,
दुध टी भन्दा मिल्क टी भन्नु नि।
दुध टी। दुधको कुरा गर्दै थिएँ नि त। ए, ब्ल्याक टी भने अनि दुध टी भने। यहाँ रोटी देखाउ त, रोटी।
म यो रोटीले यस्तै हालिदिन्छु है यहाँ।
रोटी कति राम्रो भयो बिग्रेर टाँसेर। हजुर, हुन्छ हुन्छ आमा।
यस्तै हाल्ने।
हाम्रो खाजा पार्टी चलेछ यहाँ। रोटी मिठो छ? बाबु त नखाने रे। उताबाट घाम आएको भएर के त्यो कस्तो मधुरो भयो क्या यहाँ। नानी त रोटी नै खाने रहेछ। अब चिया खाउँ हाम्रो चाहिँ। बाबु यता हेर, रोटी खाऊ है, अलिकति चाहिँ थोरै रोटी खाऊ ल। स्कुलमा यही रोटी लैजाऊ है त है। चाहिँ म पानी लिन जानु लागेको, म पानी लिएर आउँछु, रेडी हुँदै गर्नु है। पानी आयो हाम्रो।
बाई। नानी खोइ त? हो।
हिजो तेल हाल्ने ठाउँमा पनि दिदी स्कुटर त साह्रै।
ल, 10 रुपियाँ।
Bye bye.
त्यसलाई
कति?
ए रिबन।
10 रुपियाँ।
कालो रिबन के तिमीले बाँधिदिँदा हुन्छ?
मैले दिएको त हो त। मैले दिएको त हो त।
नानी, उयो निकाले बाँध अहिले छोडिदेऊ के, भोलि भरे बाँध न।
ल ल, जाऊ जाऊ।
के खाने?
बिस्तारै जाऊ न है।
के चाहिएको तिमीलाई? ल बाई। ल है। को तिमीहरू दुईजना हो? हाम्रो आजै हो नि बिहान भेट भएको, मैले बिहान खिचेको, निन्द्रामा खिचेँ क्या म त। Bye bye.
नानी, रिबिन त्यतिले आउँछ?
आउँछ? ल ल ल ल ल, बाई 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 बाई। जाउँ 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 जाउँ। आऊ बाबु।
पसल यस्तो भित्र गएर आत्ति आत्ति हिँड्नुपर्ने। पानी पानी रहेछ, मेरै पन्जाले सफा गरिदिन्छु। बाबु बाहिर निस्केर बस। बाई है। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ फेरि पनि, आज पनि बढालेन बाहिर, आज पनि मलाई हतारै छ। हिजो सफा गर्दै दिन बित्यो र कटिङ मात्रै अलिकति गरिराखेको छु, कटिङ पनि थोरै बाँकी छ। अनि अब चाहिँ म यता अलिकति भित्र चाहिँ पुस्छु, अलिअलि माटो भएको छ, अनि त्यसपछि सिलाउनु बसिहाल्छु। आज चाहिँ म धेरै अरू फाल्तु कामहरू गर्दिनँ, आज चाहिँ म सिलाउनु बस्छु। म यहाँ लाइट जोड्नु आएको खास चाहिँ यसरी। यो भित्र पनि धेरै लुगाहरू बनेर बसेछ क्या, यो प्लास्टिकहरूमा पनि सबैमा कपडा छ। अनि मेरो यो चाहिँ हेर्नु यहाँ सबै खास यो ट्रायल रुम बनाएको, अनि ट्रायल रुममा अब कोही ट्राई गर्दैन किनभने यहाँ हाम्रोमा पुरै अरू फाल्तु मान्छेहरू आउँदैन नि त। यहाँ छ कि मेरो लाइटको कनेक्सन चाहिँ यहाँबाट जोडेर मल्टिप्लगमा उता लानुपर्छ कि, यहाँबाट जोड्छु म जहिले पनि। अनि कपडै कपडा छ कि यहाँ, सिलाउने कपडा, कोही कटिङ गरेको कपडा, कोही बनाएर राखेको कपडाहरू बनिसकेको, मैले प्रायः जस्तो चाहिँ बनिसकेको कस्टमरको कपडाहरू चाहिँ यो भित्र राख्छु क्या, म बाहिर निकाल्दिनँ, त्यो भएर चाहिँ त्यहाँ छ। अनि अब चाहिँ म डमीहरूलाई पनि ओढाइसकेँ लुगाहरू, यता जान्छु म। अब यो भुइँ अलिअलि टुक्राहरू त अब भइहाल्छ, त्यो टिप्छु। अनि अलिकति यो पुस्छु कि अलिक माटो भएछ, फेरि यो आज मलाई भुइँमा राखेर के के गर्नुपर्ने छ, अनि त्यो माटो माटो जान्छ क्या, अनि त्यो भएर चाहिँ पुस्छु। अनि कस्तो बत्ती बलेछ क्या।
तो फिर आपका वीडियो।
मैं बोलूंगी। अब हामी घुम्नु जाँदैछ। गौरव, के नाम? रीता, रीता, गौरव। चलो।
चलो।
ए गन्जे, देख ले गौरव यहाँ, तुझे बताया भी नहीं गन्जे। अब ये गन्जू को भेजूंगी। यहाँ चाहिँ इन्डियाबाट आउनुभएको मेरो बहिनीको साथी, उनीहरूसँगै पढेको साथी हो। अनि आज जानुभयो उहाँहरू। अनि 3-4 दिन जति पनि घुम्नुभयो उहाँहरूको भिडियो चाहिँ मैले राख्दैछु। कुन क्लिप कुन दिनको भन्ने मलाई त्यति थाहा त छैन, त्यही पनि उहाँहरू घुमेर जानुभयो र त्यो वाला क्लिप चाहिँ मैले यो भिडियोहरूमा राखिदिएको छु, हेरिदिनु होला। उहाँहरू चाहिँ ठमेलमा बस्नुभएको थियो। बहिनीले यो ठमेलको बजार घुमाउँदै घुमाउँदै, ट्याक्सीमा होला हो, घुमाउँदै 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 लगिरहेछ उसले। अनि यहाँ चाहिँ गीत बजेको थियो, त्यो भएर मैले यसमा चाहिँ म्युट गरिदिएको थिएँ कि योलाई चाहिँ। अनि उनीहरू चाहिँ अब जाँदैछ।
यहाँ
पहिला कालभैरव जानुभयो उहाँहरू।
गौरवको स्टाइल।
कुछ लोगों का पेट छुप ही नहीं रहा है।
यहाँ
अकेले नहीं है।
गौरवको स्टाइल।
त्यसपछि उहाँहरू स्वयम्भू जानुभएको। यो चाहिँ पछाडि साइडबाट बहिनीले लगेरहेछ। ट्याक्सीले यतापट्टि रोक्दैछ, अगाडि नरोकेर। पछाडिको साइड एकदमै उकालो छ कि यहाँ चाहिँ, त्यो उकालो छ।
ऊ त्यो माथिको सिँढीमा पुग्नुपर्ने छ अहिले हामीलाई स्वयम्भूको। ऊ यहाँ।
चलो, थोड़ी देर रेस्ट कर लो।
फेरि तल माथि दर्शन गरेर तल झरेर फेरि यो अगाडि साइडमा तल आउनु भएर फेरि यता घुम्नुभयो। फेरि यो अर्को दिन फेरि पशुपति जानुभयो उहाँहरू, बहिनीले लगेर गएको। अनि उहाँहरू पशुपति घुम्नुभयो। अनि यो चाहिँ त्यो पशुपतिको फुलहरू के के अब धुपबत्तीहरू लिने ठाउँ हो यो चाहिँ।
सबै सामान भएको।
ठिकैको सामान दिनुहोस् न। कति कतिको हो?
सबै सामान हात धुनुभयो?
धोइसकेँ। कति कतिको हो? कति कति हो दिदी?
हजुरको चार ढोका खोलेको छ नानु है। हजुरको 108 ओम नमः शिवाय रुद्राक्ष नहरी त्यहाँ बेलपत्र हाल्दैन, बेलपत्र हाल्दैन, धतुरो बेलपत्र सब।
कहीं भूल गए तो 50 नंबर याद रखी।
ओके।
कितना विश्वास करके भेजे है।
में हम गायब।
हेलो।
रंग के साथ इन्होंने कीवी का।
यहाँ चाहिँ फेरि साँगा जाँदै हुनुहुन्छ उहाँहरू, बहिनीले लगेर गएको हो। गाडीबाट झरेर हिँड्दै हुनुहुन्छ उहाँहरू चाहिँ शिवजीको मन्दिर दर्शन गर्नुलाई।
छैन।
टर्कोइज यो बाहिरको यो सबै रियल टर्कोइजहरू नै यसमा टाँसेको हुन्छ।
Yes, thank you. हाँ, ये ले, मैं उसका वाला पी दिया मैंने।
और उस पर पता क्या
इन्होंने बोला कि मैंने ये पापा आपको बनाया है।
हाँजी, यहाँ हाम्रो पाहुनाहरू आउनुभएछ इन्डियाबाट, कविताको साथीहरू। मेरो नेपाली सुन्नु भाइ, उहाँको वाइफ, बुहारी, अनि यो त मेरै बहिनी भइहाल्यो। हामी जहाँ बचपनबाट रहन्थ्यौँ, जहाँ हामी पढे त्यहीँको हो उहाँ भाइ र बुहारी चाहिँ।
म चाहिँ यहाँ छु।
यो चाहिँ हिजोको क्लिप हो, मैले आज राखिदिएको छु।
यो चाहिँ फेरि मैले यहाँ पनि ब्ल्याक टी बनाएको छु, कालो चिया बनाएको छु होइन। भाइ बुहारीलाई बहिनीलाई पनि कालै चिया बनाएको छु।
तो आप वो वाला video share.
Bye bye.
Bye bye.
Thank you, यहाँ मिलने आए।
अब
अब कुछ बोल दो, नेपाल कैसा लगा बोलो।
बहुत अच्छा लगा जी।
फिर आओगे ना?
बिल्कुल।
बिल्कुल आएंगे।
Bye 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 bye, अच्छे से जाना, ठीक है?
Thank you.
Welcome.
Next time आप आना।
Okay, bye.
Okay, bye.
Bye.
ये राय का साग बोलते हैं इसको, क्या बोलते हैं नीचे इंडिया में?
पता नहीं, मैंने वहाँ खाएर सिक्किममा।
यो चाहिँ लास्ट डे आजको, आज जाँदै हुनुहुन्छ अनि त्यो भएर यहाँ के के किनमेल ठमेलमा किनमेल गर्दै हुनुहुन्छ। कस्तो राम्रो राम्रो चिजहरू छ नि त यहाँ, कस्तो नलिउँ भन्दा पनि लिउ लिउ मन लाग्ने खालको छ। अनि त्यो भएर मलाई अहिले यहाँ यसो भिडियोमा हेर्दाखेरि पनि कति राम्रो लागिरहेछ कि म पनि जाउँ जाउँ मन लागिरहेछ। झन् के धेरै लिनुभयो अरे उहाँहरूले। अनि यो चाहिँ अब जानेभन्दा अघि, एयरपोर्ट जानेभन्दा अघिको हो। उहाँहरू यहाँबाट सपिङ गरेर त्यसपछि निस्किनु भयो। अनि बहिनीले नै पुऱ्याउनु गएको थियो, उसले नै।
काउलीमा छ होइन, भेजिटेबल फ्रुट्समा छ काउली, एभोकाडो, यो कलर पनि छ, येल्लोमा छ है।
कति राम्रो देख्दैछ है, सबै कलर राम्रो लाग्दैछ।
फिङ्गर पकेटहरू छ।
अब फेरि एयरपोर्ट पुगिसक्नुभयो उहाँहरू।
यहाँ त्यस्तो त्यस्तो मान्छेले गरेर थुनिदिन्छ।
अब त प्लेन पनि चढिसक्नुभयो। Bye bye.
अब म इन्टरभ्यू लिन जाँदैछु हाम्रो दुईजना गोल्ड मेडलिस्टसँग। ल सुनाऊ आफ्नो कथाहरू, आजको के भयो अरे?
क्वेसन सोध्नु न आज।
आज हामीसँग दुईजना छ, चौथो टोखा राष्ट्रपति रनिङ सिल्डको विजेता गोल्ड मेडलिस्टहरू, के अरे कराते गोल्ड मेडलिस्टहरू, एउटा अन्डर 40 र एउटा 45 केजी
सेम पत्रकार।
को करातेको गोल्ड मेडलिस्टहरू। ल सुनाउनुहोस् हजुरहरूको आपबिती। ल भन्नु भन्नु, कथा सुनाउनुहोस्, कसरी जित्नुभयो त? युनिकाबाट स्टार्ट गर्नुहोस्।
कसरी जित्यो?
हजुर क्वेसन सोध्नु न, हामी दुईजना।
मैले सोधिसकेँ त नि, कसरी जित्यो?
मेहनत गरेर, परिश्रम गरेर जितेँ।
होइन, स्टार्टिङमा के भयो, कोसँग?
स्टार्टिङमा मलाई श्रीको एउटा सोझी केटी परेको थियो, फर्स्ट टाइम फाइटिङ खेलेको अरे।
ए
फेरि साथी बनेको कि हाम्रो।
ए साथीलाई पो दियो।
अनि के गर्ने त है, जे पाइरह हान्न आउँछ है। अनि आफूले फेरि के अरे आफूले झन् खान्छ भनेर उसले पोइन्ट पाउँछ भनेर उठाइदिएको। इप्पन पाएँ एकचोटि, अर्कोचोटि याकाचुकी हाने 7 पोइन्ट, मेरो 7 उसको 0, अनि नकआउट भयो। अनि फेरि अर्कोचोटि कोसँग परेँ म, ललितासँग परेँ, सक्दैन भनेर डर लागिरहेको थियो। पछि त उही लोसे भयो, अनि किकु चाल्दिएको लाग्यो, इप्पन भयो, फेरि जित्यो।
इप्पन भनेको चाहिँ के हो?
तिनचोटि त्यो यो किक हानेर यस्तो हान्छ नि, अनि त्यसले 3 नम्बर पाउँछ क्या
एकैचोटिमा।
सबसे हाइएस्ट हानेको कि।
ए ललितासँग चाहिँ डर लागेको थियो,
तर जित्यो।
गोल्डमा।
म त लाल के अरे ललितासँग त सक्दिनँ म भनेर कोचलाई भने, अनि त्यसपछि एक झपाट हानिदिन्छु त्यहाँ जसरी पनि गोल्ड हान्ने भन्नुभएको थियो। अनि डराइ डराइ खेलेको थिएँ, लास्टमा त आफै लोसे भयो। अनि त्यसपछि हान्दै गर्दा लागिरह जित्यो।
हो, त्यही भएर कहिले पनि हार मान्नु हुँदैन होइन, जो पनि जित्नु सक्छ, कोही खतरा हुँदैन होइन।
मेरीसित डराएर।
ल अब नानीको फर्स्टमा कोसँग थियो?
कोसित थियो, मलाई नाम थाहा भएन। कुन स्कुलको थियो?
म खाना खान गएको थिएँ होला, अनि म सेकेन्ड चोटिमा चाहिँ आइपुगेँ।
होइन, फर्स्टमा आएको थियो, अनि तैँले त्यो समय थाहा हो भन्दा तैँले समय भन्दै कराउँदै
ए अँ, त्यो कुन चाहिँ केटी, विष्णुमतीको केटी होला।
विष्णुमती स्कुलको।
त्यो राख्छु त्यो अनुहार।
अनि कति कति पोइन्टले जित्यो?
4.0 एकचोटिमा, मेरीसित कति 6.0, 6.2 त्यस्तै म साबास।
मेरीको 2 आएको थियो। 7 हो कि कति हो?
7 हो। एकचोटि पनानिस, अनि त्यसपछि मेरो एकचोटिमा 9 आयो, एकचोटिमा 7।
ल धेरै धेरै धन्यवाद दुईजना नानीहरूलाई नम्बर लिनुमा।
र यसै गरेर इक्जामको उसमा पनि लिनु होला, त्यसमा चाहिँ फेल नहुनु होला। ल।
हाम्रो गिफ्ट यो चाहिँ गौरव।
Thank you Gaurav and Rita.
नाम शैली है। Thank you गौरव भाइ अनि रिता बहिनी।
गिफ्टको लागि।
Thank you, thank you गौरव भाइ एन्ड रिता सिस्टर, यो इसके लिए। और आप लोग हमसे मिलने आए, हम बहुत ही ज़्यादा खुश हैं।
कुकिज का लिए।
कुकीज के लिए।
ल बाबु पनि भन।
चलो एक
आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। Bye bye.